नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भैटवाल। हामी प्रत्येक दिन विभिन्न विषयवस्तुहरूमा संवाद चलाइरहेका छौँ। विभिन्न समसामयिक विषयहरूमा छलफल गर्ने क्रममा आज हामी केन्द्रित भएका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाबारे। देशको कार्यकारी प्रमुखको स्वास्थ्य अवस्था बिग्रिरहँदा समग्र देशमा प्रधानमन्त्रीको स्वास्थ्यलाई लिएर चासो उत्पन्न भइरहेको छ र यति बेला प्रधानमन्त्री त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज अन्तर्गत रहेको त्यहाँभित्र रहेको मनमोहन cardiothoracic vascular and transplant सेन्टरमा उपचाररत हुनुहुन्छ। आइरहेका प्रधानमन्त्री अब कसरी तङ्ग्रिन्छन् भन्ने चासोका बारेमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग संवाद गर्नका लागि मनमोहन cardiothoracic vascular and transplant सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठ उपस्थित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले प्रधानमन्त्रीको उपचार भइरहेछ मनमोहन सेन्टरमा, सबैको चासो छ मनमोहन सेन्टर, तर मान्छेहरू मनमोहन सेन्टरमा के भइरहेछ, के विकास भइरहेछ भनेर मान्छेले हेरिरहेका छन्। तपाईँ त्यहाँको कार्यकारी निर्देशक, अब प्रधानमन्त्री कहिले फर्किनुहुन्छ?
यसलाई यसो गरौँ, तपाईँले इन्ट्रोडक्सनमा जुन भन्नुभएको छ त्यसलाई थोरै करेक्सन गरौँ। तपाईँले टियु अन्तर्गत हाम्रो त्रिवी शिक्षण अस्पतालको अन्तर्गत मनमोहन सेन्टर परिसर हो, अलि फरक छ।
त्यो परिसर भनेको
मनमोहन सेन्टर हामी तपाईँले पुरा नाम लिएको जस्तो मनमोहन cardiothoracic vascular and transplant centre भन्छौँ, जसलाई हामी छोटो फर्ममा मनमोहन सेन्टर महाराजगञ्ज भन्ने बुझ्छौँ, ताकि मनमोहनको नाममा धेरै सेन्टरहरू छन्, त्यस कारण त्यसमा अलिकति कन्फ्युजन नआओस् भनेर हामीले मनमोहन सेन्टर महाराजगञ्ज भन्ने गरेका छौँ। महाराजगञ्जभित्र अरू मनमोहन सेन्टरको नाम छैन, त्यसैले हामी त्रिवी शिक्षण अस्पताल र मनमोहन सेन्टर चाहिँ हामी दाजुभाइ हौँ। उहाँ जन्मनु भएको झन् झन्डै 36 इयर्स भयो, 36 वर्षको हाराहारी। हामी मनमोहन सेन्टर इस्ट्याब्लिस भएको चाहिँ 9 वर्ष भयो, त्यस कारण हामी सानो कान्छो भाइको रूपमा लिन्छौँ उहाँलाई।
त्यो परिसरभित्र रहेको मनमोहन सेन्टर भनेर बुझौँ।
हजुर, परिसरभित्र रहेको मनमोहन सेन्टर भनेर बुझौँ। त्यसरी मैले अब खासै प्रधानमन्त्रीज्यू केपी ओलीज्यूको अपडेट, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको ठ्याक्कै अपडेट मसँग अहिले डे टु डे अथवा our to our update चाहिँ हुँदैन। हिजो मैले 5 बजे हाम्रो प्रेस विज्ञप्ति जारी गरेका छौँ होइन, त्यसमा जे जति लेखिएको हो त्यो अनुरूप नै हो उहाँको स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ भन्ने कुरा हो। र मैले आफ्नो त्यहाँ पनि केन्द्रमा स्पेसल टिम बनाएको छु, उहाँहरूले बाहेक अरूले प्रधानमन्त्रीज्यूको बारेमा नबोलिदिन भनेर आग्रह पनि गरेको छु। अब त्यो आग्रहमै बसेर म बोलौँ जस्तो लाग्छ मलाई।
भनेको प्राडा अरुण सायमी, दिव्या सिंह शाह वा सन्त दास तीनजना को टोली त्यहाँनिर क्रियाशील छ, उनीहरूले मात्र आधिकारिक कुरा बोल्छन्। तर तपाईँ कार्यकारी निर्देशक भइसकेपछि अहिले चासो धेरैको छ प्रधानमन्त्रीलाई कस्तो छ, अस्पतालमा कस्तो खालको उपचार व्यवस्था मिलाइएको छ, जस्तो उहाँको कोर हेल्थको विषयमा भन्दा पनि त्यो म्यानेजमेन्टको विषयमा तपाईँले बताइदिनुहोस् न, कसरी व्यवस्थापन भइरहेछ।
अहिले हजुर यस्तो छ, हाम्रो मनमोहन सेन्टर अलिकति हाइली स्पेसलाइज सेन्टर हो। हामीले मनमोहन सेन्टरमा हामी तिनवटा विधि मात्र हामीले उपचार गर्छौँ। एउटा मुटुको भयो, अनि एउटा फोक्सोको भयो, अर्को रगतको नलीको, हामी ब्लड भेसल्स भन्छौँ। त्यो तिनवटा उपचार हुन्छ। अनि त्यसभित्र रहेर हाम्रो चाहिँ हाइली स्पेसलाइज भएकोले जुनसुकै टाइपको डिजिज आए पनि हामीले केटर गर्ने क्यापासिटीको राख्छ भन्छौँ हामी। त्यसमध्ये पनि अहिले हाम्रो टिचिङ हस्पिटलबाट दुईजना डाक्टर साहबहरू, डाक्टर दिव्या सिंह होइन, उहाँ आफै पनि हाम्रो प्राइम मिनिस्टरको फिजिसियन हुनुहुन्छ, अर्को डाक्टर सन्त दास जो चाहिँ हाम्रो चेस्ट सम्बन्धी फिजिसियन हुनुहुन्छ, र अहिले मैले नेतृत्व चाहिँ हाम्रो प्राध्यापक डाक्टर अरुण सायमी जो चाहिँ हाम्रो कार्डियोलोजी विभागका हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ, उहाँहरूको टिम बनाइदिएको छ अनि उहाँहरूले गर्नुहुन्छ। मलाई अपडेट धेरै चाहिँदैन पनि, दिनमा एक दुईपल्ट भए पुग्छ। म पनि खासै प्राइम मिनिस्टरको क्याबिनभित्र गएर धेरै अलमल गर्दैन आफै पनि, किनभने भिजिटर्सहरू एकदम स्ट्रिक्ट गरेका छौँ हामीले त्यो विषयमा। उहाँले होइन एक दुईपल्ट त भेट्नै पर्छ भन्नुभएकोले म बिहान एक टाइम जान्छु 9 बजीतिर होइन, अनि हेरेपछि उहाँले हेरेपछि अलि आनन्द पनि लाग्छ, हिजोभन्दा आज त धेरै अलि चङ्गा भएछ होइन, फेस पनि उज्यालो होइन, त्यस्तो हुन्छ। अनि बेलुकी एकपल्ट म भेट्छु दुईपल्ट। यसरी चाहिँ उहाँले दिएको।
जस्तो अस्ति उहाँलाई चाहिँ रातारात अस्पताल लिएर गइरहँदा अनि त्यसपछि मान्छेहरूको भिड लागिरहँदाखेरिमा चाहिँ उहाँको स्वास्थ्यलाई लिएर अलिकति बढी एक्जाजरेट भएर म्यासेजहरू आयो मास मिडियामा, त्यो चिज त तपाईँले देख्नुभयो।
हजुर
अहिले जे होस् त्यस्तो छैन, त्यो तपाईँले राम्रोसँग म्यासेज डेलिभर गरिरहनु भएको छ पब्लिकमा, प्रधानमन्त्रीलाई ठिकठाक छ भनेर।
यस्तो छ कि अब सम्माननीय प्रधानमन्त्रीज्यूको हेल्थमा केही भएर अस्पतालमा भर्ना हुनु सबै जनताको चासोको विषय हुन्छ होइन। हामीले पनि उहाँको स्वास्थ्यमा के छ भनेर जनता समक्ष नपुर्याउँदाखेरि अन्याय जस्तो हुन्छ कि, जस्तै अब तपाईँहरू मिडियामै हुनुहुन्छ होइन, तपाईँलाई पनि त्यस्तो लाग्छ, हामीलाई पनि त्यस्तो लाग्छ होइन। तर उहाँ आउनु भएपछि जुन हामीले प्रेस विज्ञप्तिमा पनि जारी गरेका थियौँ होइन, फोक्सोमा हल्का इन्फेक्सन देखेको, हामी निमोनिया भन्दैनौँ यसलाई, हल्का इन्फेक्सन देखेकोले भर्ना गरिएको भन्ने कुरा छ। तपाईँलाई अहिले अपडेट गर्दा म सारांशमा के भन्छु भने उहाँ सोमबार राति जुन 4:30 बजे हाम्रोमा भर्ना भएपछि र आज बुधबार बिहान आउँदासम्म धेरै चेन्ज आइसकेको छ। उहाँको प्यारामिटर्समा हामी ब्लड प्यारामिटर्स भन्छौँ, एक्सरे भन्छौँ, तिनीहरूमा धेरै सुधार आएको मात्र म तपाईँलाई जानकारी गराउँछु। र उहाँ आफ्नो व्यक्तिगत हिसाबले अरू हिसाबले पनि धेरै तङ्ग्रिनु भएको छ।
जस्तो त्यहाँनिर प्रधानमन्त्रीले जहाँ उपचार गराइरहनु भएको छ, तपाईँले अहिले त्यो भेटघाटलाई पनि अलिकति बन्देज लगाउनु भयो भनेको केही विशिष्ट व्यक्तिलाई बाहेक अरूलाई भेट्न जान नदिने।
यस्तो हो कि यो अब इन्फेक्सनको अवस्थामा हुन त हामी सबैलाई भेट्न मन हुन्छ होइन, प्राइम मिनिस्टरलाई भेट्न पायो भने सबैलाई अनि आफैले देख्न पायो भने साँच्चै राम्रो रहेछ भन्ने कुरा। तर यो चाहिँ कस्तो हुन्छ भने हामी जति बढी मान्छेहरू भित्र जान्छौँ त्यति नै हामीले अर्ग्यानिजम भन्छ, हामी ब्याक्टेरियाहरू बोकेर लगेको हुन्छ कि। अब अलिकति विकनेसको अवस्थामा त्यसले सङ्क्रमणको अवस्था रहन्छ, त्यसकारण हामी बाध्य पनि भयौँ हामीले रोक्नलाई। र यसमा म तपाईँलाई क्लियर के भनिदिन्छु भने हाम्रा माननीय मन्त्रीज्यूहरू उहाँ आउँदाहरू पनि उहाँले चाहिँ होइन प्राइम मिनिस्टरलाई म भेट्छु नि भनेर कसैले केही जिद्दी गरेको छैन। उहाँहरू बाहिर आउनुहुन्छ, बस्नुहुन्छ, के कस्तो छ भन्नुहुन्छ र फर्कनुहुन्छ। त्यतिसम्म हाम्रा पोलिटिसियनहरूमा मतलब त्यस्तो ठुलो सक्षमता छ भनेर म भन्न, खालि नेगेटिभ मात्र कुरा नगरौँ भन्ने कुरा हो, पोजिटिभ कुरा पनि हो होइन। हामीले भनेको कुराहरू उहाँले मानेर उहाँहरू बसेर अनि फर्कनु भएको छ कि यो चाहिँ हामीले यसलाई पोजिटिभली लिउँ।
जस्तो प्रधानमन्त्रीले हिजो पनि आफै पनि वक्तव्य निकाल्नुभयो र म चिकित्सकहरूले भनेअनुसार म अब केही दिनमा छिटै नै म फर्कन्छु र मेरो स्वास्थ्यमा चासो दिनेहरूलाई धन्यवाद दिँदै जस्तो उहाँले के भन्नुभएको छ भनेर भन्दाखेरिमा यो चाहिँ यो जुन किसिमले हल्ला चलाइयो प्रधानमन्त्रीको चाहिँ स्वास्थ्य अवस्था अलि बढी नै नाजुक हो कि झैँ गरेर हल्ला चलेको प्रति पनि उहाँको ध्यान आकर्षण भएको छ। त्यस्तो तपाईँले पनि फिल गर्नुभएको छ?
यसलाई छोटोमा आन्सर गरौँ। धेरै मैले अहिले हाम्रो सम्माननीयजीकै विषयमा म धेरै नबोल्नु भनेर पनि मैले अघि तपाईँलाई पनि जिकिर गरेको थिएँ। यसमा सामान्य कुरा गरौँ, वक्तव्य के निस्क्यो के निस्केन मैले धेरै पढेको पनि छैन, म तपाईँलाई अनेस्टली बताइदिन्छु होइन।
हो।
तर कुरा के हो भने उहाँको स्वास्थ्य स्थितिमा धेरै लाभ भएको छ। अब बाहिर मिडियामा के कस्तो निस्क्यो खासै मैले डिटेलमा त्यसलाई केलाएर हेरेको पनि छैन। म समग्रमा तपाईँलाई के भन्छु भने उहाँको हिजो हाम्रो उहाँको सानो रिक्वेस्ट थियो, धेरै मान्छेहरू मलाई भेट्न आए, मलाई भेट्न पाएनन्, यो स्वाभाविक हो। तर उहाँहरू जो जति भेट्न आउनुभयो, मेरो चाहिँ यो हेल्थ स्ट्याटसलाई राम्रो गराउनलाई शुभेच्छा दिन आउनुभयो, उहाँहरूलाई सबैलाई तपाईँहरू प्लिज thank you भनिदिनुहोस् भनेको। र हाम्रो अस्पतालको वक्तव्य प्रेस विज्ञप्ति बाहेक पनि हामीले सानो एउटा अर्को नोट निकालेका छौँ, हाम्रो वेबसाइटमा पनि छ, मनमोहन सेन्टरको वेबसाइटमा पनि हामीले राखेका छौँ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको एक सेन्टेन्स छ, उहाँले भन्नुभएको मलाई हेर्न आउनुभएका सबै मान्छेहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ हामीले पनि लेखेका छौँ। यति चाहिँ
त्यसो भने प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबाट अलिकति फरक भएर जस्तो एउटा देशको हाम्रो नेपालको स्वास्थ्य सेवा वितरणको चाहिँ गुणस्तरमा हामी जाउँ, तपाईँले अघि फर्स्टमा पनि भन्नुभएको थियो मनमोहन सेन्टर चाहिँ जुनसुकै खालको स्पेसलाइज्ड एउटा चाहिँ सर्भिस दिन सक्छ भनिरहँदा अब जो अब जस्तो प्रधानमन्त्रीकै हामीले कुरा गर्ने हो भने यसअगाडि त उहाँ नियमित जाँचका लागि जहिले विदेश जानुहुन्थ्यो, सिङ्गापुर थाइल्यान्ड गइरहने त हाम्रो त के छ भने सबै नेताहरूको एउटा क्रम नै छ सधैँ भनेको।
हजुर।
अब यसबाट हामीले बुझ्न सक्छौँ आज प्रधानमन्त्रीको उपचार मनमोहन सेन्टरमा भइरहेको छ भनेपछि अब विदेश जान पर्ने अवस्था छैन भनेर एउटा म्यासेज पनि गएको हो नि होइन विशिष्ट मान्छेहरूलाई।
यसलाई यसो भनौँ, जस्तै अब म तपाईँलाई हामीले नियमित हेल्थ चेकअप गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। यसमा हाम्रो प्राइम मिनिस्टरज्यू पनि यो कुरामा विश्वास राख्नुहुने मान्छे हो कि। जस्तै उहाँको चाइना भिजिटको बेला, इन्डिया भिजिटको बेला चाहिँ उहाँ चाहिँ अरूलाई थाहा भएन, हामीले मेसेज पनि दिएनौँ। उहाँ मनमोहन सेन्टरमा आएर मेरो हेल्थ चेकअप के छ, मेरो स्ट्याटस के छ भनेर हामीले इको इसिजी सबै गर्थ्यौँ कि। यो कुरा चाहिँ छिपेको कुरा हो, खालि उहाँ स्वस्थ नभएर मात्र आउने होइन, स्वस्थ हुँदाखेरि पनि आउनुहुन्थ्यो बेला। त्यस कारण हाम्रो रिलेसन प्राइम मिनिस्टरको मनमोहन सेन्टरको रिलेसन चाहिँ धेरै राम्रो छ म भन्न चाहन्छु यहाँ होइन। यो चाहिँ हाम्रो पोजिटिभ पोइन्ट हो। अब विदेश जाने सन्दर्भमा अहिले स्वास्थ्य मन्त्रालयले पनि तपाईँलाई जारी गरेको कुरा थाहा पाइसक्नु भएको छ होइन। एकदमै त्यस्तै अवस्था नआउन्जेलसम्म नेपालकै सेन्टरभित्र चाहिँ हाम्रा भिभिआइपिजहरूले चाहिँ ट्रिटमेन्ट लिने भन्ने चाहिँ जानकारीमा तपाईँलाई थाहा होला। अब त्यसैमा बसेर हामी गर्छौँ होला।
त्यो त सरकारले बनाएको नियम भयो। तपाईँ त चिकित्सा विज्ञानको विद्यार्थी, तपाईँ आफै सर्जन हुनुहुन्छ, अस्पतालको नेतृत्व गरिरहनु भएको छ, त्यहाँनिरको व्यवस्थापनको तपाईँले नेतृत्व गरिरहनु भएको छ, तपाईँलाई सिनारियो पनि थाहा छ नि त नेपालको। भनेको हाम्रो चाहिँ अब प्रतिस्पर्धी चाहिँ स्वास्थ्य सेवा बन्दै गएको हो, विश्व बजारमा चाहिँ हाम्रो स्वास्थ्य सेवाको वितरण पनि प्रतिस्पर्धी बन्दै गएको हो।
यसो गरौँ कि हामीले अब अरूलाई होइन, अरूलाई अरूको नजरबाट पनि हेर्दाखेरि जस्तै तपाईँको राइट हो, तपाईँ कस कहाँ जाने, डाक्टर उत्तम कहाँ जाने कि अथवा अरू डाक्टर कहाँ जाने, तपाईँको राइट हो कुन अस्पताल जाने, मनमोहन सेन्टर जाने कि अरू अस्पताल जाने, तपाईँको राइट हो कहाँ उपचार गराउने, नेपालभित्र उपचार गराउने, नेपाल बाहिर उपचार गराउने, यो तपाईँको राइट हो कि।
होइन, प्रधानमन्त्रीको मात्र केसको कुरा छैन यहाँ।
यो राइटमा हामीले नरोकौँ। हामीले रोक्न सकिने के छ भने हामी आफैमा राम्रो भएर देखाउँ कि, हामी आफैमा राम्रो भएर देखाउँ, हामीले दिने उपचार चाहिँ ल अप टु the date छ, वर्ल्ड स्ट्यान्डर्ड छ भने हामीले देखाउँ कि हामीले देखाउने क्यापेसिटी बढाउँदै लगेपछि यो जुन हाम्रोमा छिरा छ नि, यहाँबाट बाहिर जाने भन्ने तपाईँको जस्तै अब ठाडो आरोपै भनौँ होइन, त्यसलाई हामीले न्यूनीकरण गर्नुपर्छ कि अरू गयो भन्ने कुरामा नगरौँ, आफू सक्षम बनाउँदै जाउँ कि यो सक्षम बनाउँदै तपाईँको मिडियाले पनि हामीलाई ल यो चाहिँ सक्षम रहेछ है भन्ने कुरा जनाउँदै गएपछि यो अटोमेटिकली कम हुन्छ।
भनेको मनमोहन
हामी यति मात्र सोचिरहेको छैनौँ, नेपालभित्रका भिभिआइपिज मात्र केटर गर्ने सोचिरहेको छैनौँ। हामी सोचिरहेछौँ नेपालभित्र मात्र कुनै, जस्तै अब आँखाको विषयमा तपाईँलाई थाहा होला, कतिपय हामीले विदेशीहरूलाई उपचार गरिरहेछौँ। अब त्यही विधा अरूमा पनि सर्दै गए पनि हामी आफूलाई सक्षम बनाउने हो कि अरूलाई उहाँले के गर्नुहुन्छ नहेरौँ, आफू सक्षम।
होइन, जस्तो अब के छ भनेदेखि मुटुको समस्या छ, जो एउटा विशिष्ट व्यक्तिहरूमा धेरैजसो हुने समस्यामध्ये एउटा मुटुको समस्या पनि हो।
एक्ज्याक्टली,
अनि अर्को कुरा तपाईँ फोक्सोको हामीले कुरा गरिरहेछौँ, त्यो पनि मनमोहन सेन्टरमा हुन्छ।
हजुर
भनेको अरू हस्पिटललाई एकछिन छोड्ने हो भने मनमोहनले चाहिँ त्यो गुणस्तरमा वृद्धि गर्दै लगेको दाबी तपाईँहरूको छ।
हजुर, पक्कै।
तपाईँहरू प्रतिस्पर्धी हुनुहुन्छ। भोलि आज एउटा मुटुको बिरामी भारतमा गएर या तेस्रो मुलुकमा गएर जुन गुणस्तरको उपचार पाउँछ त्यो गुणस्तरको उपचार मनमोहन सेन्टरमा पनि पाउँछ।
अब एक्ज्याक्टली मैले प्रतिस्पर्धी भन्न मिल्ने नमिल्ने मलाई थाहा भएन होइन। यहाँ भोल्युमै धेरै छ कि, यति भोल्युम छ, हाम्रो जनसङ्ख्या धेरै छ, त्यसकारण हामीले स्पेसलाइज गरेका हाम्रा डक्टरहरू थोरै छन् कि। जस्तै तपाईँ अनुमान गर्नु 3 करोडको डक्टर अनि हाम्रो स्पेसलाइज गर्ने डक्टर, जस्तै म आफै पनि भास्कुलर सर्जन हो, तपाईँले प्योरली भास्कुलर सर्जरी गरिरहेको नेपालमा गर्नुहुन्छ भने तपाईँको यो औँलामा भ्याउँछ, 5वटा औँलामा भ्याउँछ होइन। हामीले कति सर्भिस दिन सक्छौँ र कति सर्भिस, यसलाई बिस्तारै बढाउँदै लग्ने हो कि। हामीले क्वालिटी र क्वान्टिटीमा बढाउँदै लग्यो भने हामीले केटर गर्न सक्छौँ। हाम्रो क्वालिटी र क्वान्टिटीमा बढाउन सकेन भने आखिर मान्छे त कतै न कतै जानै पर्छ। यो हाम्रो बाध्यता पनि हो कि। जस्तो
जस्तो अब त्यो त जानुपर्छ। आज प्रधानमन्त्रीले त उपचार गराइरहेको विषय तपाईँले भन्नुभयो कि अहिले त अफिसियल्ली त्यो जानकारी आयो, जानकारी नहुँदा पनि प्रधानमन्त्री गइरहनुहुन्छ मनमोहन सेन्टरमा।
हजुर, एक्ज्याक्ट, हजुर
मनमोहन सेन्टरको त्यो भवनको शिलान्यासमै पनि उहाँ चाहिँ अतिथि बनेर जानुभएको थियो अनि उहाँले अब उपचार पनि गराइरहनु भएको छ।
हजुर हजुर।
भनेपछि प्रधानमन्त्रीको विश्वास तपाईँहरूले जित्नुभयो
मात्र प्रधानमन्त्री होइन, म तपाईँलाई नाम नलिउँ, हजुर, प्रधानमन्त्रीको विश्वास जितेका छौँ।
होइन? प्रधानमन्त्रीले त देशकै प्रतिनिधित्व गर्नुभयो नि एकछिनलाई।
त्यस्तैमा हाम्रोमा माननीयहरू अरू थुप्रो मुटुको अरू सर्भिस लिएर जानुभएको छ।
भनेको मुटुको स्पेसलाइज सर्भिस र फोक्सोको स्पेसलाइज सर्भिस जो छ त्यो मनमोहन सेन्टरमा दिइरहँदाखेरिमा आज प्रधानमन्त्रीले विश्वास गरे भनेपछि त त्यसले त एउटा तपाईँहरूको अस्पतालको एउटा प्रवर्धनका निम्ति त एउटा कोसे ढुङ्गा साबित भयो नि त।
एक्ज्याक्टली, मैले अघि पनि भने हाम्रो अस्पताल अहिले भर्खरको अस्पताल हो, 9 वर्षको अस्पताल हो। तर 9 वर्षमा हामी इन्डिकेटर भन्छौँ कि हामी कहाँ पुग्यौँ भनेर 9 वर्षदेखि अध्ययन गर्ने भने हाम्रो इन्डिकेटर हरेक वर्ष हरेक वर्ष माथि गइरहेको छ कि। यो भन्दाखेरि मलाई गर्व पनि लाग्छ, किनभने म अहिले त्यहाँको नेतृत्व गरिरहेको छु होइन। तर त्यसो भन्दा पनि म फेरि पनि भन्ने गर्छु, बेला बेलामा भन्ने पनि गर्छु, म कार्यकारी निर्देशक भएको नाताले मैले नेतृत्व गरेको हुँ, तर मलाई साथ दिने त्यहाँ अरू डक्टरहरू जस्तै नर्सहरू, प्यारामेडिक्सहरू र त्यहाँका अस्पतालका सम्पूर्ण कर्मचारीहरूले दिनरात अहोरात्र खटिएर यो सम्भव भएको हो कि। त्यस कारण म मात्र क्रेडिट लिन चाहन्न, म अस्पतालका सम्पूर्ण परिवारलाई मनमोहन सेन्टरको यो पोजिसनमा पुर्याउनलाई उहाँ सबैलाई म क्रेडिट दिन चाहन्छु।
जस्तो मनमोहनसँगै अब तपाईँलाई अरू अस्पतालको बारेमा कुरा गर्न भन्दा पनि मनमोहन लगायत अरू पनि जस्तो मुटुको राम्रो उपचार दिने प्राइभेट हस्पिटलहरू पनि छन् नि त देशमा। जस्तो प्राइभेट हस्पिटलहरूमा त प्रधानमन्त्री लगायत अरू विशिष्ट व्यक्तिहरू गएको देखिँदैन, या प्रधानमन्त्रीको कुरा गरौँ न, जानु भएको छैन। त्यो चाहिँ के तपाईँले उहाँसँग सङ्गत पनि गर्न, सङ्गतको मतलब तपाईँको कार्यक्रमको शिलान्यासमा पनि आउनु भएको छ, मनमोहनलाई नजिकबाट प्रधानमन्त्रीले निहालिरहनु भएको छ भनेर मैले बुझेको छु। भनेको चाहिँ उहाँको सरकारी, यहाँका सरकारी भन्दा पनि एउटा चाहिँ पब्लिक अस्पतालहरूलाई चाहिँ प्रवर्धन गर्ने नीति प्रधानमन्त्रीमा भएको पाउनु भएको छ तपाईँले?
यस्तो हो कि अब अरू अस्पतालमा गएको छैन भनेर म नभनौँ होइन, हाम्रो अस्पतालमा को आएको छ भन्ने मात्र थाहा हुन्छ कि हामीलाई। जस्तै हाम्रो अस्पतालले कति राम्रो गरिरहेको छ भन्ने हामीलाई थाहा हुन्छ, अरू अस्पतालले कति राम्रो गरिरहेको छ कहिलेकाहीँ हामीलाई थाहा नहुन सक्छ कि। त्यस कारण म चाहिँ बोल्दाखेरि के बोल्छु भने मेरो अस्पतालभित्रको सम्पूर्ण कुरा म चाहिँ एकदमै अथेन्टिक हिसाबले बोल्न सक्छु, अरू अस्पतालमा भइरहेको बोल्न सक्दिनँ। र जहाँसम्म विश्वासको कुरा हो र देशकै होइन, मैले अरूलाई अन्याय नगरेको जस्तो होस्, देशमा चाहिँ यो गभर्मेन्ट हस्पिटल हुन त हाम्रो अस्पताल चाहिँ युनिभर्सिटी हस्पिटल हो, हामी टियु अन्तर्गतका छौँ, तर हामीले गभर्मेन्ट अस्पताल सरह नै भन्छौँ कि गभर्मेन्ट अस्पताल युनिभर्सिटी हस्पिटलहरू स्ट्रङ भयो भने यसको यो हेल्थ स्ट्याटस स्ट्रङ हुन्छ कि होइन। त्यसको मतलब प्राइभेट स्ट्याटसहरू खस्क्यो भने राम्रो हुने होइन, प्राइभेटको हस्पिटलको स्ट्याटस पनि बढ्नै पर्छ भन्छु म होइन। त्यस कारण हामी समग्रमा आफू आफूमा काँधमा काँध मिलाएर उठ्ने हो कि, अनि त्यसैले समग्र देशको जनताको स्वास्थ्य सुधार हामीले ल्याउने हो। हामी एक हप्ताको प्रतिस्पर्धी होइन कि, हामी चाहिँ एक अर्कालाई सहायक हौँ कि, चाहे त्यो प्राइभेट हस्पिटल होस्, चाहे गभर्मेन्ट अस्पताल होस्, चाहे युनिभर्सिटी अस्पताल होस्, हामी प्रतिस्पर्धा चाहिँ राम्रो हुनुपर्छ, हेल्दी हुनुपर्छ कि, त्यति मात्र हो।
भनेको युनिभर्सिटी हस्पिटल अन्तर्गत आज त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मनमोहन सेन्टरले त्यहाँनिरबाट तपाईँहरूको शैक्षिक कार्यक्रमहरू पनि सञ्चालन हुन्छ।
हुन्छ, शैक्षिक पनि हुन्छ।
शैक्षिक कार्यक्रम सञ्चालन हुने अस्पताललाई प्रवर्धन गर्नुपर्छ भन्न खोज्नु भएको हो तपाईँले?
त्यो पनि हो। जस्तै अब शैक्षिक तपाईँले जोडिहाल्नुभयो, जस्तै अब हाम्रोमा मनमोहन सेन्टरकै कुरा गरौँ न, हामीले केटर गर्नेमा हामी महाराजगञ्ज मेडिकल क्याम्पसले केटर गर्छ, जुन हामीले पिएचडी लेभलको चाहिँ म्यान पावर प्रड्युस गर्छ। हामी डिएम भन्छौँ, मुटुमा हाइली स्पेसलाइज डक्टर, एमसिएच भन्छौँ, मुटु फोक्सो र रगतको नसाको अपरेसन गर्नेमा सिटिभिएस सर्जन भन्छौँ। त्यस्तो हाइली पिएचडी इक्विभ्यालेन्ट चाहिँ हामीले स्टुडेन्टहरू बढाएर हामी ठुलो डक्टर प्रड्युस गरिरहेको छौँ कि मनमोहन सेन्टरमा। हामीले मनमोहन सेन्टर गर्ने तिनवटा कुरा हो। एउटा चाहिँ जनतालाई सेवा दिने, हामी सर्भिस भन्छौँ। अर्को चाहिँ म्यान पावर प्रड्युस गर्ने, अप टु the PhD लेभलको म्यान पावर प्रड्युस गर्ने भयो। अर्को हामीले चाहिँ गर्नेको रिसर्च एक्टिभिटिज हो, हामीले रिसर्च एक्टिभिटिज पनि गरिरहेछौँ। हाम्रो बेसिकल्ली तिनवटा पाटो हो कि तिनवटा पाटोमा हामीले राम्रै काम गरिरहेछौँ।
जस्तो कति जति विद्यार्थी अहिले 9 वर्षको दौरानमा कति जति चिकित्सकहरू उत्पादन भए?
यस्तो छ, 9 वर्षै भएको छैन सुरु भएको, कुनै 5 वर्ष कुनै 6 वर्ष भयो सुरु गरेको। हरेक वर्ष चाहिँ सिटिबिएस भन्छौँ हामी। सर्जरीमा चाहिँ 2 जना हामीले पिएचडी लेभलको लिन्छौँ भने अहिलेदेखि लिएर कार्डियोलोजीमा चाहिँ हामीले 3 जना प्रति वर्ष लिन थालेका छौँ।
भनेको हामीले यहाँबाट एउटा चाहिँ सेवा पनि दिइरहेछौँ, अर्को चाहिँ उत्पादन पनि गरिरहेका छौँ नयाँ नयाँ जनशक्ति।
हजुर हजुर
जस्तो तपाईँ मलाई भनिदिनुहोस् कि अहिले मुटुको या फोक्सोको हामीले जो अहिले प्रधानमन्त्रीसँग पनि रिलेटेड भएर हामीले यो प्रसङ्गमा कुरा गरिरहँदाखेरिमा त्यस्ता कुन कुन प्रविधि नेपालमा छन् जो चाहिँ विश्वको अरू अस्पतालहरूसँग प्रतिस्पर्धा, मैले अस्पतालको प्रतिस्पर्धाको कुरा गरिरहेको छैन, प्रविधिहरूको उपलब्धताको कुरा गरिरहेको छु। यो चाहिँ मनमोहन सेन्टरको मात्रै पनि प्रतिनिधित्व गर्दैन, यसले नेपालकै प्रतिनिधित्व गर्छ। तपाईँ आफै भास्कुलर सर्जन पनि हुनुहुन्छ भनिसकेपछि हामीसँग त्यो प्रविधि चाहिँ को चाहिँ विकास हुँदै गयो, प्रवर्धन हुँदै गयो अहिले?
हजुर विकास हुँदैछ। फेरि मैले तपाईँलाई ठ्याक्कै ल हामी त मनमोहन सेन्टर एकदम स्ट्यान्डर्ड भयो, अमेरिकन स्ट्यान्डर्ड भयो भन्दा त्यो सत्य हुँदैन कि होइन। हामीले यो एलोप्याथी भन्छौँ जुन विकास गरेका छौँ त्यो वेस्टर्न हो कि सबै हामीले कपी गर्ने हो। वास्तवमा तपाईँलाई भन्दाखेरि अमेरिकनले के गर्यो अथवा ब्रिटिसहरूमा के भयो, जर्मनमा के भयो, त्यो युजली कपी गर्ने हो कि हाम्रो आफ्नै छैन। म पनि एओर्टिक सर्जरी गर्छु, ठुलो सर्जरीहरू गर्छु, त्यो मैले जे जति पनि नेपालमा गर्छु नेपालको लागि पहिलो होला, हाम्रो लागि विकास भइरहेको होला, तर हामीले गर्ने कुरा भनेको बाहिरकै चिजहरू हामीले ल्याउने हो। त्यसकारण ल हामी पनि पुग्यौँ, वेस्टर्न स्ट्यान्डर्डमा पुग्यौँ भन्दाखेरि गलत हुन्छ होइन, यो तपाईँले पनि बुझ्नै भएको कुरा हो। तर अहिले जति प्रविधिहरू हाम्रोमा छन्, जस्तै अब सफिस्टिकेटेड प्रविधि भन्छौँ, जस्तै क्याथल्याब भन्छौँ हामी। अहिले मनमोहन सेन्टर जस्तो 80 बेडको अस्पताल मात्र छ हाम्रो। 80 बेडको अस्पतालमा एउटा क्याथल्याब होइन, अर्को एक महिनाभित्रमा सेकेन्ड क्याथल्याब सुरु हुँदैछ भन्नु तपाईँ विचार गर्नु। अनि क्याथल्याब भन्छ, जस्तै हाइब्रिड अपरेसन थिएटरको हामीले कल्पना गर्दैछौँ, जहाँ चाहिँ क्याथल्याबको सुविधा र अपरेसनको सुविधा एकै ठाउँमा हुन्छ कि, र त्यो 1 वर्ष 1.5 वर्षभित्रमा हामी यहाँ पोसिबल छ भनेर तपाईँलाई देखाउँछौँ भने हाम्रो नयाँ बिल्डिङ बन्दैछ जुन हामीले मनमोहन सेन्टर भन्छौँ, एनेक्स बिल्डिङ होइन, जुन अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै शिलान्यास गर्नुभएको हो। त्यो सुरु भएपछि हामी प्रगति गरिरहेका छौँ,
भनेको तपाईँहरू त अब सरकारको आँखामा नि पर्नुहुन्छ नि। जस्तो कतिपय अस्पतालहरू त आजका दिनमा पनि सरकारको आँखामा परेका छैनन्।
हजुर
जस्तो तपाईँले हेर्नुभयो भने तपाईँसँग सम्बन्धित नहोला, तर तपाईँकै सँगै रहेको कान्ति बाल अस्पतालको जुन बिजोग अवस्था छ त्यसमा सरकारको खासै चासो छैन। अरू विभिन्न अस्पताल छ सरकार अन्तर्गतका, चासो छैन। तर मनमोहन सेन्टरमा अब त सरकार चासो दिन्छ, प्रधानमन्त्रीको उपचार गरे अस्पताल
यसो होला, म सरी, अरू अस्पतालमा के भइरहेछ, चासो दियो दिएन यो नहेरौँ क्या। जस्तै तपाईँले कान्ति अस्पतालको नामै लिएर उल्लेख गर्नुभयो होइन, नामै लिएर यस्तो होइन कि।
होइन, जनताका लागि त त्यो सबै।
कहिलेकाहीँ मलाई लाग्छ होइन, मनमोहन सेन्टरलाई चासो दिनुको पछाडि चासो दिएर मनमोहन सेन्टर बढेको होइन नि। मनमोहन सेन्टरमा त मनमोहन सेन्टरले आफ्नो भएको प्रविधिहरू सक्षमता देखाएर चासोको विषय भएको हो नि। त्यसो तपाईँले बुझ्नुहोस् कि। अब मैले अरू अरू अस्पतालको डक्टरले त्यसो गरेन भन्न खोजेको होइन, तर आफूले अरूकोमा नजरमा पर्नलाई तपाईँ काम गर्नुहोस् न, कमान काम गर्नुहोस्, काम गरेर देखाउनुहोस्, त्यसपछि पो तपाईँ अरूको नजरमा पर्नुहुन्छ। मनमोहन सेन्टरमा जनताले विश्वास गरेर आउनुको मतलब त मनमोहन सेन्टरका डक्टरहरू, नर्सहरू अरू सबैले काम गरेर हो नि। त्यस कारण हामीले अरू कुनै पोलिटिसियन या कसैको फिगरले आशीर्वाद दिएर मनमोहन सेन्टर उठेको होइन नि, त्यसरी सोच्नुहोस् कि। त्यस कारण हरेक डक्टर र हरेक मान्छे आफ्नो सक्षमता देखाउनु पर्यो।
होइन, मैले खालि भन्न खोजेको जुन सरकारको एउटा खालको अनुदान या सहयोग आवश्यक पर्छ त्यसमा त सरकार पोजिटिभ हुनुमा तपाईँहरूले देखाउनु भएको रिजल्ट, प्रधानमन्त्रीले तपाईँहरूप्रति गरेको विश्वासले पनि त काम गर्छ नि भन्न खोजेको, त्यो फ्याक्टरले पनि काम गर्छ नि भन्न खोजेको।
होइन, विश्वास त हामीले जितेका हो नि, विश्वास त हामीले पोलिटिकल लिडरलाई तँलाई विश्वास छ भनेर दिएको होइन नि उद्धवजी, मैले भनेको बुझ्नुभयो। त्यहाँ काम गरेर हरेक हामीसँग क्षमता छ, हरेक अस्पतालको क्षमता छ।
त्यसलाई थप श्रीवृद्धि गर्न, अभिवृद्धि गर्नका लागि मैले खालि सहायक सिद्ध हुन सक्छ मात्र भन्न खोजेको।
एक्ज्याक्ट यसो हो कि जस्तै अब तपाईँलाई फिगर एउटा कोट गरौँ न, लास्ट इयर मनमोहन सेन्टर जस्तो 80 बेड मात्र भएको अस्पतालले गरिब जनताहरूलाई, निस्सहाय जनताहरूलाई 18 करोडको फ्री सर्भिस दिएको छ। होइन, गभर्मेन्टले दिएको हो, उनीहरूको थ्रुबाट ल्याएको हो। हाम्रै अस्पतालको पैसा त हामीले 2 करोड जति दियौँ होला गरिब जनतालाई, तर 18 करोड रुपियाँ फ्री सर्भिस दिएर देखाएपछि अब गभर्मेन्टको रेस्पोन्सिबिलिटी हुँदैन मनमोहन सेन्टरलाई अर्को नयाँ भवन बनाउने, अथवा 18 करोड दिन सक्नेले किन 20 करोड दिन सक्दैन, किन 26 करोड बनाउन सकिँदैन भने उहाँको पनि दायित्व हुन्छ नि, होइन? र त्यो दायित्व हामीले खालि प्रस्तुत मात्र गरेर देखाउने, हामीले यसो गरेका छौँ, हामी कसै कहाँ दौड्नु पर्दैन। अहिले मनमोहन सेन्टर भवन बनाउनलाई पैसा दिएको छ। अब तपाईँलाई म अर्को आँकडा भनौँ, भवन मात्र बनेर हुँदैन, हामी त सफिस्टिकेटेड ग्याजेट ल्याउँदैछौँ त्यो सेन्टरभित्र। 41 बेडको थप भवनमा हामीले ठ्याक्कै अनुमान गरेका छौँ लगभग 80 करोड 100 करोडको हामीलाई सामान चाहिन्छ। अब त्यो सामान कहाँबाट ल्याउने? अस्पताल मात्र सरकारले बनाइदिएर भएन नि, अब सरकारको पनि दायित्व हुन्छ कि यहाँका डक्टरहरूले राम्रो काम गरिरहेछन्, जनताले सुविधा पाइरहेका छन् भने उहाँहरूको पनि दायित्व हुन्छ हामीले मागेको कुरा दिने। हामी मेरो लागि त मागेको होइन नि, मैले ल्याएको हरेक चिज त directly transfer to the poor patient अथवा भिआइपी पेसेन्ट सबैमा डिरेक्टली ट्रान्सफर हुने। त्यो ट्रान्सफर हुने मेरो नजरले मैले देखाउने मात्र हो नि, तर ल्याउने दायित्व त हाम्रो गभर्मेन्टको हो।
जस्तो भनेको अब तपाईँहरूको नयाँ बिल्डिङ र नयाँ संरचनाहरू बन्दैछ, त्यसपछि चाहिँ यो थप प्रविधिहरू पनि तपाईँहरूले लिएर आउँदै हुनुहुन्छ।
हजुर,
बिल्डिङ कतिमा बन्दैछ तपाईँहरूको?
बिल्डिङ हाम्रो 3 वर्षको प्रोजेक्ट हो होइन। अब प्रायः जसो ठाउँमा चाहिँ बिल्डिङ बनाए यति वर्षमा बनेन भन्ने थुप्रो आरोपहरू हामी सुनिरहेका हुन्छ, बाटोको कुरा होस्, बिल्डिङको कुरा होस्, हामी चाहिँ लागिरहेछौँ। 3 वर्षको हाम्रो प्रोजेक्ट हो, हामी 3 वर्षभन्दा अगाडि सिद्ध्याउन सक्यो भने कमसेकम नमुना भएर देखाउन सकिन्छ भन्ने हामी लागिरहेछौँ। र हाम्रो त्यो ड्रिम अनुसार अबको भनौँ न 1 वर्ष 14 महिनाभित्रमा त्यो बिल्डिङ बनिसक्छ भन्ने कुरा हो। तर बिल्डिङ मात्र बनेर भएन होइन।
त्यसको तपाईँले स्रोत व्यवस्थापन कसरी गर्नुहुन्छ त? जस्तो तपाईँहरू अस्पताल सञ्चालन गर्न तपाईँहरू सेल्फ किसिमबाट सक्षम हुनुहोला, तर त्यो प्रविधि ल्याउनु त पैसा चाहिन्छ।
हो, प्रविधि ल्याउनलाई एकपल्टलाई पैसा चाहियो, तर प्रविधिबाट पैसा आएपछि त्यसबाट अरू जेनेरेट हुन्छ। म तपाईँलाई ठ्याक्कै आँकडा त बताउन सक्दिनँ। त्यहाँ 80 करोडको सामान आयो भने होइन, त्यहाँबाट सञ्चालन भयो भने हाम्रो देशबाट बाहिर जाने धेरै पैसा बच्छ कि, त्यसलाई मल्टिप्लाई गर्नुपर्छ हामीले, maybe 10 times, maybe 20 times पैसा बच्छ केही वर्षभित्रमा। त्यसरी सोच्नुपर्छ कि यो हामीले खर्च गर्ने होइन, यो कमाउने हो। तर कमाउने भनेको बाहिर विदेशमा जाने पैसालाई भित्र राख्ने हो कि, त्यति यो सिम्पल म्याथमेटिक्स हो।
भनेको तपाईँहरूले त्यसपछि चाहिँ मुटुको योभन्दा थप मुटु, रक्तनली र फोक्सोको योभन्दा अझै बढी गुणस्तरको उपचार तपाईँ दिन सक्नुहुन्छ।
हजुर हजुर,
चिकित्सक चाहिँ हामीसँग पुग्छ।
चिकित्सक पुग्छ र चिकित्सकलाई हामी बढाउँदै पनि छ। अहिले ट्रेनिङमा पनि छन्, विदेशमा पनि थाहा छ हामीलाई ट्रेनिङ। कहिलेकाहीँ मैले कोट गर्ने गर्छु। हाम्रो पृथ्वीनारायण शाहको कोटेसन उहाँले भन्नुभएको छ विदेश गई इलम सिकी घर फर्कनु भन्ने कुरा हो होइन। विदेशमा पनि हाम्रा डक्टरहरू पढिरहेका छन्, उहाँहरूले राम्रो स्किल फुल भएर नेपालभित्र उहाँहरूलाई जब दिने अपर्च्युनिटी हामीले प्रदान गर्न सक्छौँ।
जस्तो अघि तपाईँले चाहिँ यो सरकारले दिने सहुलियतको 18 करोड बराबरको तपाईँहरूले उपचार गर्यौँ, त्यसमध्ये 2 करोड चाहिँ तपाईँहरू आफ्नै खर्च भयो।
एक्ज्याक्टली।
त्यो कुन शीर्षक अन्तर्गत भयो? तपाईँहरूको आफ्नो सामाजिक सुरक्षा सम्बन्धित तपाईँहरूको आफ्नो पनि प्रोभिजन छ?
सामाजिक सुरक्षा त अहिलेको सानो विषय भयो, हाम्रोमा प्रोभिजन छ सामाजिक सुरक्षाको चाहिँ हामीसँग अहिले छ, उहाँहरू आउनुहुन्छ, उपचार पाइराख्नु भएको छ। त्यो सहुलियत चाहिँ कस्तो छ भने त्यो मुटुको विषयमा विशेष गरी हुन्छ, 15 वर्ष मुनिका बच्चाहरूलाई सबै फ्री हुन्छ कि ट्रिटमेन्ट, उहाँहरू भर्ना भएपछि सबै ट्रिटमेन्ट फ्री हुन्छ मुटुको विषयलाई लिएर है। अनि 75 वर्ष माथिकालाई पनि सबै फ्री छ कि। त्यसभित्रको पनि के गर्ने भन्ने कसैलाई 1 लाख रुपियाँ हामी अनुदान दिन सक्छौँ, कसैलाई 50,000 रुपियाँ, विभिन्न शीर्षकमा छ हाम्रो। त्यति मात्र होइन, गभर्मेन्ट मात्र नदिएर अरू संस्थाहरूले पनि हामीलाई हेरेका छन् र उहाँहरूले पनि अब तपाईँले सानो स्केल थियो, अब सानो होला जस्तो लाग्छ, हाम्रा त्यहाँका कर्मचारीहरूले महिनामा 100 रुपियाँ राख्ने गरेका छन् होइन जनतालाई दिनलाई। अब त्यसले धेरै नहोला, 8,000 10,000 हुन्छ, तर त्यो पनि कहिलेकाहीँ काइदाको पैसा हुने रहेछ है, त्यो सानो पैसा जस्तो देखिन्छ।
भनेको सबै कर्मचारीले महिनाको 100 रुपियाँ तलबमा।
हाम्रा कर्मचारी सबै कर्मचारीले दिँदैन, स्वेच्छाले आफ्नो दिने हो। यो पैसा दिने कुरामा हामी प्रेसराइज गर्दैनौँ होइन।
आफूले इच्छाले त्यसरी जेनेरेट गरेर एउटा फन्ड खोलेका छन् हाम्रा डक्टर।
जस्तो अब हामी एकदम अन्तिम चरणमा छौँ, मलाई अन्तिम प्रश्नको जवाफ दिनुहोस्, त्यो प्रधानमन्त्रीसँग पनि रिलेटेड छ। अहिले प्रधानमन्त्री त्यहाँनिर हुनुहुन्छ, प्रधानमन्त्री केही दिनमा फर्कनु होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर प्रधानमन्त्री फर्किँदै गर्दाखेरिमा र यो प्रधानमन्त्रीको पनि उपचार गरिसक्दाखेरिमा तपाईँहरूको कोर म्यासेज चाहिँ के हो पब्लिकलाई? तपाईँले आउनु त आइसकेको छ यस अगाडि पनि, अन्तिममा त्यो भनिदिनुहोस्।
हजुर, यस्तो हो कि जस्तै अब कोर मेसेज दुई तिन तरिकाबाट दिन सकिन्छ। हाम्रो अस्पताल सक्षम भए पनि हामीले जुनसुकै भिभिआइपीलाई पनि क्याटर गर्न सकिन्छन् भन्ने कोर मेसेज हो कि, चाहे त्यो मनमोहन सेन्टर होस्, चाहे त्यो वीर अस्पताल होस्, चाहे शिक्षण अस्पताल होस्, यो एउटा ठुलो कोर मेसेज, चाहे प्राइभेट हस्पिटल होस् होइन, यो ठुलो कोर मेसेज हो कि। अब हामीले प्रधानमन्त्रीज्यूलाई रोकेर उहाँको स्वास्थ्य ठिक गरेर पठाउन सक्छौँ भने अरू कसलाई रोक्न सकिँदैन भन्ने पनि कुरा हो। तपाईँलाई त्यस्तो लाग्दैन?
हुन्छ, धन्यवाद डाक्टर साहब।
हस्, thank you. तपाईँले बोलाउनु भयो होइन, यो प्राइम टिभीमा बोल्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन्छु।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठ, मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक। प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ उपचाररत हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था, उहाँको स्वास्थ्य उपचारका लागि प्रयोग भएको व्यवस्थापन प्रविधि र चिकित्सकहरू र मनमोहन सेन्टरले पुर्याइरहेको सेवाहरू र देशमै अब गुणस्तरीय उपचार सेवा उपलब्ध छ या छैन, कसरी यसलाई प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा आज हामीले उहाँसँग कुरा गर्यौं। प्राइम संवादको समय सकिएको छ। भोलि हामी पुनः नयाँ विषय र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।